ललितपुरको महालक्ष्मी नगरपालिका स्थित किष्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालमा स्वास्थ्य बीमा सुविधा लिन आउने बिरामीहरू, विशेष गरी ज्येष्ठ नागरिकहरूले ठूलो शास्ति भोगिरहनु परेको छ। बिहानैदेखि घण्टौसम्म लाइनमा उभिएर मात्रै टिकट लिनुपर्ने बाध्यताका कारण वृद्ध वृद्ध आमा बुबाहरू अत्यन्तै कष्टमा परेका छन्। अस्पतालमा बीच काउन्टरको व्यवस्थापन फितलो हुँदा सामान्य चेक जाँचका लागि पनि लामो समय लाइनमा बस्नुपर्ने अवस्था छ। स्थानीय सेवाग्राहीहरूले यसलाई अस्पतालको हेपाहा प्रविधि भन्दै कडा आपत्ति जनाएका छन्। बीमा गरेका नागरिकहरूलाई निजी क्षेत्रमा जस्तो कुपन प्रणाली वा डिजिटल टोकनको सुविधा नदिँदा बिरामीहरू थप थकित र बिरामी हुने स्थिति सिर्जना भएको छ। सरकारले बीमा त ल्यायो, तर अस्पतालमा सम्मानजनक सेवा पाइएन। वृद्ध वृद्धाहरूलाई प्राथमिकता दिएर कुपन प्रणाली गरेको भए यस्तो शास्ति हुने थिएन, एक सेवाग्राहीले आक्रोश व्यक्त गरेका छन्। यो समस्या समाधानका लागि महालक्ष्मी नगरपालिकाका नगर प्रमुख मेयरज्यूको गम्भीर ध्यानाकर्षण गराइएको छ। स्थानीयले बीमा नीतिलाई प्रभावकारी बनाउन वा निजी स्तरका अस्पतालहरूमा जस्तै व्यवस्थित प्रणाली सिस्टम लागू गर्न माग गरेका छन्। सरकार र सम्बन्धित निकायले समयमै ध्यान नदिए बीमा कार्यक्रमप्रति नै नागरिकको अविश्वास बढ्ने देखिएको छ। सुधारका लागि प्रस्तावित मागहरू यस प्रकारका रहेका छन्। ज्येष्ठ नागरिकका लागि छुट्टै र छिटो छरितो काउन्टरको व्यवस्था गरियोस्। घन्टौसम्म लाइन बस्नुपर्ने बाध्यता अन्त्य गर्न डिजिटल टोकन वा कुपन प्रणाली लागू गरियोस्। बीमा कार्ड भएका बिरामीहरूलाई गरिने विभेदकारी व्यवहार तत्काल रोकियोस्।